पाँचौं धारा नेपालगञ्ज म्याराथनका सहयात्रीहरूले आगामी वर्ष अझ बृहत गर्ने प्रतिबद्धता जनाएका छन्। क्रिएटिभ ह्यान्ड्सले सहयोगी दाताहरूलाई गरेको सम्मान कार्यक्रममा उनीहरूले आगामी वर्ष अझ बृहत गराउन आफ्नो तर्फबाट सहयोग बढाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। सरकार र तत्कालीन विद्रोही माओवादीका बीचमा मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौताको सम्झना गर्दै नेपालगञ्ज म्याराथन गरिँदै आएको छ। यो वर्ष शनिबार पार्न मङ्सिर 7 गतेलाई रोजिएको थियो। धारा तेल प्रमुख प्रायोजक रहेको म्याराथनले सहयोगी दाताहरूलाई उत्साहित बनाएको छ। 2700 बढी मानिस नेपालगञ्जको सडकमा दौडिँदा पार्टनरहरू खुसी भएका हुन्। प्रदेश सांसद कृष्ण केसीले नेपालगञ्जको पहिचान बढाउन नेपालगञ्ज म्याराथनले ठूलो भूमिका खेलेको बताउनुभयो।
नेपालको किरण बोगटी जो म्याराथनमा नेपाल प्रथम भए, यो पनि हाम्रो लागि धेरै गर्वको विषय छ। हामीले खेलकुदहरू खेल्ने कुरा एउटा राष्ट्रलाई चिनाउनको निमित्त र अर्को चाहिँ हामीले आफ्नै स्वास्थ्यको निमित्त पनि दुईटा प्रकारले खेलकुदहरू आवश्यक छ, एउटा राष्ट्रको लागि, एउटा स्वास्थ्यको लागि। र अर्को कुरा हामीले अहिले भर्खरै सम्पन्न हामीले नेपालगञ्ज धारा नेपालगञ्ज म्याराथन 2019 जो नेपालगञ्जमै हामीले सम्पन्न गऱ्यौँ आफ्नै चाहिँ उसमा। र यसले पनि मैले पछिल्लो अनुभूति के गरेँ भने म आफै पनि सहभागी थिएँ। सांस्कृतिक पर्यटन तथा चाहिँ नागरिक उड्डयन मन्त्रीले आफै यो उद्घाटन गर्नुभयो। यो म्याराथनसँगै नेपालगञ्ज नै दौडेको पुरै चाहिँ होमिएको अनुभूति चाहिँ मलाई भयो। त्यहाँको सहभागिता र मान्छेको चासो चिन्ता नेपालगञ्जलाई चिनाउने कुनै निश्चित चाहिँ उसले मात्रै होइन, अब सम्बन्धित निकायले मात्रै होइन, र नेपालगञ्जवासी सम्पूर्ण बाँकेवासी चाहिँ एउटा होमिएको अनुभूति चाहिँ भयो। यसले पनि नेपालगञ्जलाई र बाँकेलाई यसले एउटा राष्ट्रिय रूपमा राम्रो चाहिँ एउटा परिचित गराएको छ। हुन त नेपालगञ्ज मत्स्य अहिले यो तिनवटा प्रदेशको चाहिँ एउटा केन्द्रबिन्दु हो। यहाँ अहिले चाहिँ राजधानी रहे पनि नरहे पनि नेपालगञ्जको आफ्नै परिचय छ। गतिविधिहरू हाम्रो एउटा टिमले, एउटा युवा जेनेरेसनले जुन गर्न खोजिराखेको छ यो असाध्यै सकारात्मक छ। र अहिले जुन मैले काठमाडौँमा पनि देखेँ साग्याम चलिराखेको बेला हाम्रो पुरै भीम लगायत हाम्रो टिएस ठकुरीजीहरू पुरै नेपालगञ्जकै अलि बढी बाहुल्यता के यो खेलकुदप्रति जुन खालको चाहिँ देखिएको छ यसले पनि एउटा उत्साहित बनायो। म पनि एक दिन उहाँलाई नै फोन गरेर गएको थिएँ, मैले पुरै नेपालगञ्जको टिम देखेको थिएँ। त्यसले पनि एउटा नेपालगञ्जको जुन खालको एउटा चाहिँ यो खेलकुदप्रतिको र खेलकुदबाट नै हामीले यो खालको चाहिँ नेपालगञ्जलाई परिचय दिने जुन खालको भएको छ। अब यसमा पनि हाम्रो तर्फबाट बरु हामीले पहिले त अलिक कति सहयोग गर्न सक्यौँ सरकारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट, यी कुराहरू हाम्रा अझ अपुरै भएका छन्। यो सन्दर्भमा आउने भावी दिनहरूमा पनि टिएस सरले जसरी नेपालगञ्जलाई अहिले म्याराथन मार्फत र विभिन्न गतिविधि मार्फत आफूलाई जुन ढङ्गले आफ्नो परिचय दिइराख्नु भएको छ, सबैलाई समेटेर अगाडि बढाइराख्नु भएको छ र यसको निमित्त पनि हामी धेरै चाहिँ आभारी छौँ र आज पनि यो कार्यक्रममा आइदिनु पर्यो भनेर खबर पाएका थियौँ।
नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापाले आगामी वर्ष शीर्षक नै छुट्याएर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। केएल दुग्गडका महाप्रबन्धक प्रदीप छाजेडले 2 वर्षका लागि सम्झौता गरेको भए पनि अझै निरन्तरताका लागि पहल गर्ने बताउनुभयो। उहाँले म्याराथन आफूले सोचेको भन्दा धेरै राम्रो भएको बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंकका प्रदेश प्रमुख आनन्द सुवेदी, आशीर्वाद पेन्ट्सका किरण गिरी, कैलपालका सञ्जय सिंह, हिसानका डाक्टर अवनेन्द्र मिश्रा, गोर्खा स्कुलका केशर आलेले नेपालगञ्ज म्याराथनलाई बृहत्तर गराएर लैजाँदा नेपालगञ्जको इज्जत बढ्ने बताउनुभयो। पहिलो वर्ष 350 जना दौडेको नेपालगञ्ज म्याराथनमा पाँचौं संस्करणमा आइपुग्दा 2700 दौडेका छन्। आगामी वर्ष नेपालगञ्ज म्याराथनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन लागि परेको क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टिएस ठकुरीले बताउनुभयो। पाँचौं संस्करणमा सहयोग गर्ने सबैलाई सम्मान गरिएको थियो।